नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संविधान संशोधनमा सघाउन प्रधानमन्त्रीले गरेको आग्रह औचित्य पुष्टि नभएको भन्दै एमालेद्वारा अस्वीकार। कार्तिकभित्रै माग सम्बोधन गर्न संघीय गठबन्धनको अल्टिमेटम। 1500 दरका भारतीय नोट सटही बन्द भएपछि उद्योगी, व्यापारी र सर्वसाधारण समस्यामा नोट सटहीबारे भारतीय केन्द्रीय ब्याङ्कसँग छलफल भइरहेको राष्ट्र ब्याङ्कको भनाई। एटीएमबाट पैसा चोरेको आरोपमा काठमाडौँमा दुईजना टर्किस नागरिक पक्राउ। झण्डै 27 लाख नेपाली रुपैयाँ, 1700 युरो र 1600 अमेरिकी डलर बरामद। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको विरोधमा प्रदर्शन। अमेरिकी समाजलाई एकताबद्ध बनाउनु ट्रम्पको मुख्य चुनौती। र नेपाल क्रिकेट संघको विवाद समाधानका लागि गठित सल्लाहकार समिति निष्क्रिय। विवादका कारण खेलाडी मर्कामा।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनमा सहयोग गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह गर्नुभएको छ। तर संशोधनको स्पष्ट खाका नआएको र औचित्य पुष्टि नभएको भन्दै एमाले अस्वीकार गरेको छ। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच संविधान संशोधनका विषयमा आज छलफल भएको हो। छलफलमा प्रधानमन्त्री दाहालले कार्तिक मसान्तभित्रै संविधान संशोधन प्रस्ताव ल्याउने तयारी भइरहेको भन्दै समर्थन र सहयोग गर्न ओलीलाई आग्रह गर्नुभएको थियो। तर संविधान संशोधन केका लागि र किन भन्दै अध्यक्ष ओलीले दाहालको प्रस्ताव अस्वीकार गर्नुभयो।
संविधान संशोधन केमा, केका लागि, केमा, किन गर्ने थाहा पाएको छैन मैले।
भित्र उहाँले राख्नु भएन, यसको लागि गर्दैछौँ भनेर।
प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले भने संविधान संशोधनका विषयमा दुई नेताबीच सकारात्मक छलफल भएको दावी गर्नुभयो। उहाँले नेपाली कांग्रेस सहित प्रमुख तीन दलबीच छलफल गरेर संशोधन प्रस्ताव अघि बढाउने तयारी भइरहेको जानकारी दिनुभयो। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवा बीच पनि संविधान संशोधन र महाभियोग लगायतका विषयमा छलफल भएको थियो। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले संविधान संशोधनका लागि संसद बैठकमा ध्यानाकर्षण गराउने र माग सम्बोधन नभए आन्दोलनमा जाने निर्णय गरेको छ। संघीय समाजवादी फोरम कार्यालय तिनकुनेमा आज बसेको गठबन्धन बैठकले भोलिदेखि सुरु हुने संसद बैठकमा संविधान संशोधनका लागि सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। बैठकले कार्तिक मसान्तसम्म आफ्ना माग पूरा नभए आन्दोलनमा जाने निर्णय पनि गरेको छ।
समय दिन्छ, तोक्छ, तर बदलिहाल्छ, क्यालेन्डर नै बदलिदिन्छ। होइन दसैँभन्दा अगाडि गर्छौँ त, तिहारभन्दा अगाडि गर्छौँ त, छठभन्दा अगाडि गर्छौँ। अब यो अन्तिम हो, यो के आसिन मसान्त भनेको छ। अब के गर्छ त्यो हामी प्रतीक्षा गरिरहेछौँ।
सरकार चाहिँ पन्छिने खोजिरहेछ, सरकार गम्भीर छैन भनेर सरकारको गम्भीर ध्यानाकर्षण गर्ने र यो कार्तिक मसान्तभित्रमा चाहिँ सरकार यदि यो कुराहरूमा गर्न सकेन भने चाहिँ हामी बाध्यात्मक हिसाबले चाहिँ तयार अर्को चरणको चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति हुन सक्छ भन्ने कुराको चाहिँ आज हामीले निर्णय गरेका छौँ।
मधेस आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार र आन्दोलनका क्रममा लागेका सबै झुटा मुद्दा खारेज नगरेको भन्दै गठबन्धनले सरकारको विरोध गरेको छ।
झुटा आरोपमा चाहिँ फेरि धमाधम चाहिँ बन्दी चाहिँ बनाउने अथवा उनीहरूलाई जेलमा राख्ने विभिन्न खालका सजायहरू तोक्ने काम चाहिँ भइराखेको छ।
आन्दोलनमा सहभागी नेता तथा कार्यकर्तालाई पुनः धरपकड गर्न थालिएको भन्दै बैठकले त्यस्तो काम तुरन्त बन्द गर्न समेत सरकारसँग माग गरेको छ।
नेपाली कंग्रेसले सर्वोच्च अदालतको फैसला नआएसम्म अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावका विषयमा कुनै निर्णय नगर्ने भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले संसदको महाभियोग सिफारिश समितिको छानबिन र सर्वोच्चको फैसलापछि मात्रै कंग्रेसले यस विषयमा निर्णय लिने बताउनुभयो।
सर्वोच्चमा पनि अहिले यो मुद्दा चलिरहेको छ, बहस चलिरहेको छ। त्यसैले नेपाली कंग्रेसले के भन्यो भने पहिले यो छानबिन होस्, त्यसपछि मात्रै हामीले निर्णय गर्छौँ। यसको विपक्षमा या पक्षमा भोट गर्न भन्दा पनि पहिले कुरा होस्, यो 11 जनाको समिति जुन गठन भएको छ, अब त्यसपछि हामीले चाहिँ निर्णय, त्यो समितिले के निर्णय गर्छ त्यसपछि मात्रै हामीले आफ्नो निर्णय गर्छौँ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रले कार्की विरुद्धको महाअभियोग प्रस्तावका पक्षमा जाने निर्णय गरिसके पनि संसदको पहिलो पार्टी कंग्रेसले यो विषयमा औपचारिक निर्णय गर्न सकेको छैन। संसद बैठकमा भने कंग्रेसका सांसदहरूले महाअभियोगको पक्षमा बोलेका थिए। संसद बैठक भोलि बिहान 11 बजे पुनः बस्दैछ। भोलिको बैठकमा पनि कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि सांसदहरूले आफ्नो धारणा राख्ने कार्यसूची छ। यसैबीच कार्यविधि तय गर्न महाअभियोग सिफारिस समितिको बैठक पनि भोलि बिहान बस्दैछ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की 7 दिनभित्र सर्वोच्च अदालत उपस्थित हुनुहुने भएको छ। अदालतको म्याद तामेली गर्न अवरोध पुर्याएको भन्दै सर्वोच्चले 7 दिनभित्र स्वयं उपस्थित भई लिखित जवाफ पेश गर्न दिएको आदेश आज आफै बुझ्नु भएको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईले अदालतको म्याद तामेली गर्ने टोलीलाई अवरोध पुर्याएको देखिएकाले कारवाही किन गर्न नपर्ने कुनै कारण भए आफै उपस्थित भई जवाफ दिन आदेश दिएको थियो। आदेश अनुसारको म्याद लिएर आज कार्की बसेको सरकारी निवास टंगाल पुगेर सर्वोच्चको टोलीले कार्कीलाई म्याद बुझाएको सर्वोच्च अदालतले बताएको छ। साथै अवरोध कार्यमा संलग्न कार्कीका कान्छा ज्वाइँ प्रबल थापा, पूर्व कानून सचिव प्रमोद कार्की र प्रहरी सहायक निरीक्षक नकुल गौतमको पनि म्याद तामेली भएको छ। अदालतको काम कारवाहीमा अवरोध पुर्याएको विषयमा कारवाही गर्न नपर्ने कुनै कारण भए आफै अदालतमा उपस्थित भई लिखित जवाफ पेश गर्न सर्वोच्चले आदेश दिएकाले आजको 7 दिनभित्र अदालत उपस्थित हुनुपर्नेछ। यसैबीच लामो समय अदालतको म्याद तामेली गर्न अवरोध गर्दै आउनुभएका निलम्बित अख्तियार प्रमुख कार्की वारेस मार्फत अदालतमा हाजिर हुनुभएको छ। अधिवक्ता तेज बहादुर कटवालले कार्कीको वारेस बनेर हाजिर हुनुभएको हो। पूर्व मुख्य सचिव रहेका कार्कीलाई अख्तियार प्रमुखमा गरेको नियुक्त असंवैधानिक रहेको भन्दै सर्वोच्चमा परेको रिटमा पुनरावलोकन हुने आदेशपछि कार्कीले म्याद तामेलीमा अवरोध गर्दै आउनु भएको छ। कार्कीको आउँदो मंसिर 16 गतेदेखि सुनवाई हुने गरी सर्वोच्चले पेशी तोकेको छ। यस्तै संसदमा महाअभियोग प्रस्ताव दर्ता भएसँगै अख्तियार प्रमुख कार्कीको सेवा सुविधा निलम्बन गर्न माग गर्दै सर्वोच्चमा परेको अर्को निवेदनमा अदालतले मूल मुद्दाको सुनवाईकै दिन छलफल गर्ने निर्णय गरेको छ।
एटीएमबाट पैसा चोरेको आरोपमा थप 2 टर्किस नागरिक आज समातिएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कान्तिपथको एउटा होटलबाट 52 वर्षका मुहारिम युजुन र 32 वर्षका सलेहाटिन याबरलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 26,75,000 रुपैयाँ, 1700 युरो र 1660 अमेरिकी डलर नगद समेत बरामद भएको छ। त्यस्तै पैसा निकाल्न प्रयोग गर्ने 113 थान नक्कली एटीएम कार्ड र 8 पाना पिन नम्बर समेत बरामद गरिएको छ। यो समूहले ठमेल र दरबार मार्ग स्थित नेभल ब्याङ्कको एटीएम बुथबाट 3 दिनमा सो पैसा निकालेको प्रहरीले जनाएको छ। यी दुईजना 5 दिनको भिसा लिएर 3 दिन अघि मात्रै नेपाल आएका थिए। यो समूहले युरोपका विभिन्न ब्याङ्कको एटीएमको डेटा चोरेर नेपालबाट पैसा निकालेको हो। पूर्वी युरोपेली देशका नागरिकहरू एटीएम चोरीमा बारम्बार समातिन थालेकाले ती देशबाट नेपाल आउनेमाथि निगरानी बढाउनु पर्ने ब्युरोले जनाएको छ।
छन् भन्ने कुरो पनि हामीले हेरिरहेछौँ। अब उनीहरूलाई पनि एउटा चाहिँ अब सबै चाहिँ शङ्काको घेरामा हेर्ने भन्ने कुरो पनि, तैपनि अब यो उनीहरू नै स्पेसिफिक रूपमा त्यही पर्टिकुलर त्यही इन्डिभिजुअल चाहिँ कन्ट्रीको मात्रै इन्भल्भ भइरहेको हुनाले त्यसलाई त्यो पनि हेर्ने कुरा हो।
1.5 वर्ष यता नेपालमा एटीएमबाट पैसा चोरी भएको यो छैटौं घटना हो। यसअघि सीआईबीले रोमानियाका 4, टर्कीका 1 र बुल्गेरियाका 2 जनालाई समातिसकेको छ। उनीहरूको साथबाट 1 करोड़ भन्दा बढी नगद बरामद भएको छ। नेपालमा एटीएमबाट पैसा निकालेर अभियुक्तहरूले बढी मूल्य तिरेर डलर र युरो साट्ने गरेका छन्। तर प्रहरीले विदेशी मुद्रा साट्ने सटही केन्द्रतिर भने अनुसन्धान थालेको छैन। यो समूहले नेपाली एटीएमका डेटा समेत चोरेको हुन सक्ने भएकाले प्रहरीले तत्कालै सावधानी अपनाउन कार्ड प्रयोगकर्तालाई अनुरोध गरेको छ। भारतीय 1000 र 500 दरका नोटको सटही बन्द भएपछि व्यापारी, उद्योगी र सर्वसाधारण समस्यामा परेकै बेला नेपालगंज नजिक पर्ने भारतीय बजार रुपैडियामा मोटो रकम कमिसन लिएर नोट साट्ने बिचौलियाको धन्दा बढेको छ। नेपालगंज स्थित नेपाल राष्ट्र बैंकको शाखामा नोट साट्न जानेहरू भने साट्न नपाएर निराश भएर फर्किएका छन्। बैंकमा 100 दरको नोट साट्नेहरूको पनि अत्यधिक चाप बढेको छ। हिमाली क्षेत्र कर्णालीदेखि मध्यपश्चिमाञ्चलका अन्य पहाडी जिल्लाबाट सर्वसाधारण ठूलो संख्यामा नोट साट्न नेपालगंज आइरहेका छन्। उनीहरूमध्ये भारतमा रोजगारी गरी मुस्किलले बचाएर ल्याएको रकम समेत त्यसै खेर जाने हो कि भन्ने चिन्ताले पिरोलिएका छन्।
बिमारी भयो के भयो लखनऊतिर जानु पर्यो भने हामीलाई काम लागोस् भनेर हामीले 10-20 हजार रुपियाँ राखिरहेको हुन्छौँ। अचानक यसरी बन्द भइदिँदाखेरि हामीलाई ठुलो मर्का परिरहेछ।
बाँकेको सीमावर्ती बजार रूपैडियामा बिचौलियाहरूले 1000को भारतीय नोट सार्दा नेपाली 500 रुपैयाँ कमिसन लिने गरेको सर्वसाधारणले बताएका छन्। यसको प्रभाव नेपालगंजका उद्योग व्यवसायमा पनि परेको छ।
भारत सरकारले 1000 र 500 दरका नोटमा रोक लगाएपछि भारतमा काम गर्ने झापाका नेपाली तथा तिनका परिवार समस्यामा परेका छन्। भारतमा मजदुरी गरेर ज्याला तथा तलब बापत ल्याएको एवं आफन्तले पठाएको भारतीय 1000 र 500 को नोट साट्न नपाएपछि झापाका स्थानीय बासिन्दा समस्यामा परेका छन्। काकरभेटा स्थित नेपाल ब्याङ्कको सटही काउन्टर पुगे पनि ब्याङ्कले सो नोट नसाट्ने सूचना टाँस गरेपछि उनीहरू अन्यलमा छन्।
उहाँ मतलब चेन्नईमा काम गर्छन्, होटेलमा काम गर्छन्, अनि उसले चाहिँ पठाएको पैसा। त्यही त म अब सर्दैन भन्छ, यहाँ चल्दैन भन्छ, के गर्नु।
मनी चेन्जरले समेत 1000 र 500 दरका भारतीय नोट साट्न छाडेपछि उनीहरूलाई झनै समस्या भएको छ। यस्तै विराटनगरका उद्योगी व्यवसायीले 500 र 1000का नोटमा भारत सरकारले प्रतिबन्ध लगाएपछि व्यापार व्यवसायमा असर परेको बताएका छन्। एक वर्ष अघि 25,000सम्म 500 र 1000का नोट ओसार पसार छुट दिएकाले व्यावसायिक क्षेत्रमा सो नोटहरू ठूलो मात्रामा जम्मा भएको व्यवसायीले बताएका छन्।
भारतबाट आउने, पर्यटकबाट आउने पैसाहरू जुन कारोबार हुन्छ त्यो टुरिज्म एरियातिर, पर्यटनतिर हुने जुन होटलतिर, अरू अन्य व्यवसायतिर हुने त्यतातिर कारोबार भएको हुन्छ। र अर्कोतिर चाहिँ खुल्ला सिमाना क्षेत्र जहाँ छ चाहिँ तराईतिर चाहिँ त्यतातिर हुने व्यवसायमा चाहिँ के छ भने नेपालमा आएर खरिद गर्ने चिजहरू हुन्छ, त्यसमा पनि कारोबार भएको हुन्छ, त्यता त्यो रकमहरू पनि त्यहाँ जम्मा भएको हुनसक्छ।
शिक्षा, स्वास्थ्य र धार्मिक यात्राका लागि भारतीय रूपैयाँ जम्मा गर्ने प्रचलनका कारण सर्वसाधारणले समेत 500 र 1000का भारतीय रूपैयाँ जम्मा गर्ने गर्छन्। भारतमा रोजगारी गर्नेले पठाएको रकम समेत सर्वसाधारणले राखेकाले कूटनीतिक पहल मार्फत नोट साट्ने व्यवस्था मिलाउन मोरङका उद्योगी व्यवसायीले सरकारसँग माग गरेका छन्। विराटनगरमा अवैध रूपमा मुद्रा तथा हुण्डीको कारोबार गर्नेसँग 500 र 1000का भारतीय नोट ठूलो मात्रामा हुन सक्ने आकलन गरिएको छ। उता भारतीय रिजर्भ ब्याङ्कले प्रतिबन्धित भारतीय 500 र 1000 दरका नोटको स्टकबारे जानकारी गराउन नेपाल राष्ट्र ब्याङ्कलाई पत्राचार गरेको छ। यससँगै प्रतिबन्धित नोट एक पटकलाई सटाई हुन सक्ने राष्ट्र ब्याङ्कले बताएको छ। भारतमा प्रतिबन्धित भएसँगै राष्ट्र ब्याङ्कले हिजो नेपाली ब्याङ्क तथा मनी चेन्जरहरूलाई पनि यस्ता भारतीय नोट सटही नगर्न निर्देशन दिएको थियो। साथै वैधानिक नोट सटहीका लागि भारतीय रिजर्भ ब्याङ्कलाई पत्राचार गरेको थियो। त्यसैको जवाफमा रिजर्भ ब्याङ्कले स्टक माग गरेको हो। यही पत्रका आधारमा व्यक्तिसँग भएको 1000 र 500 दरको नोट सटही हुन सक्ने राष्ट्र ब्याङ्कले बताएको छ, तर त्यसका लागि केही समय लाग्नेछ।
रेस्पोन्स भन्दा पनि यहाँ त एमाउन्टको कुरा आयो, यहाँ त समयको कुरा आयो, प्रक्रियाको कुरा आयो र यो कुरा उहाँहरूको आरबीआईले मात्रै गर्न सक्छ कि अथवा फर्दर तपाईँको अर्थ मन्त्रालयसम्म जानुपर्छ, त्यो उहाँहरूको विषय भयो। हामी अझ के विश्वस्त छौँ भने हामीले प्रयास एकदम पहल गरेका छौँ, एकदम द्रुत गतिमा पहल गरेका छौँ। वैधानिक रूपमा इमान्दार रूपमा कमाएको, इमान्दार रूपमा साटिएको इमान्दार व्यक्तिहरूको पैसा अझै पनि हामी सटै गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ।
राष्ट्र ब्याङ्कले आज पनि रिजर्भ ब्याङ्कलाई 25,000 सम्मको नोट सटहीको समय दिनुपर्ने माग गर्दै पत्राचार गरेको बताएको छ। सो विषयमा आज नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपाल र भारतीय रिजर्भ ब्याङ्कका गभर्नर उर्जित पटेल बीच पनि कुराकानी भएको छ। राष्ट्र ब्याङ्कले परराष्ट्र मन्त्रालय मार्फत पहल गरिदिन अर्थ मन्त्रालयलाई अनुरोध गरेको पनि जनाएको छ। यसअघि 2051 सालमा प्रतिबन्ध लाग्नु अघि भारतीय 500 दरको नोटको स्टक रिजर्भ ब्याङ्कले सटही गरेको थियो। त्यसबेला विभिन्न माध्यमबाट नेपाल भित्रिएको करिब 29 करोड़ बराबरको स्टक नोट रिजर्भ ब्याङ्कलाई बुझाइएको थियो। त्यस लगत्तै नेपालमा 500 र 1000 दरको नोट प्रचलनमा प्रतिबन्ध लगाइएको थियो। नेपालको अनुरोधमा भारतले फुकुवा गरेपछि 2071 सालमा राष्ट्र ब्याङ्कले नेपालमा यस्ता नोट चल्तीमा ल्याउन खुल्ला गरेको थियो। कारोबारमा खुल्ला गरे पनि राष्ट्र ब्याङ्क आफैले भने 500 र 1000 दरको नोट चल्तीमा ल्याएको छैन। नेपालको व्यापारको 60% भन्दा बढी हिस्सा लिने भारतसँग खुला सीमा र भारतीय सेनामा रहेका नेपाली तथा अन्य कामदारले पाउने तलब सुविधा मार्फत यस्ता नोट नेपाल भित्रिने गर्छ। सिक्टा सिंचाई आयोजनाको निर्माण कार्य पूरा गर्न अझै 5 वर्ष लाग्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आयोजनाको स्थलगत निरीक्षणका बेला निर्माणको काम छिटो सक्न निर्देशन दिए पनि काम भने अझै कछुवा गतिमै छ।
राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको निर्माण कार्य यो वर्षसम्म सम्पन्न भइसक्नुपर्ने थियो, तर काममा भएको ढिला सुस्तीका कारण अहिलेसम्म 48% मात्र कार्य पूरा भएको छ।
चाइनाले गरेर सबभन्दा छिटो भएको थियो, भारतले ढिलै गरिरहेको थियो भनौँ।
निर्माण कार्य सुरु भएको 10 वर्ष बितिसक्दा पनि सिक्टा सिंचाई आयोजना अन्तर्गत पश्चिमतिरको नहर निर्माण कार्य अझै सम्पन्न भएको छैन। पूर्वतिर कहिले निर्माण कार्य सञ्चालन गरिने हो निश्चित नहुँदा किसान निकै चिन्तित छन्।
जुन किसिमको हामीले अपेक्षा गरेका थियौँ त्यो किसिमको भइरहेको छैन।
प्राविधिक कर्मचारीको अभाव, सरकार परिवर्तनसँगै हुने सरुवा, राजनीतिक हस्तक्षेप, योजना निर्धारणमा हुने ढिलाइ र सरकारी निकायबीच समन्वय अभाव पनि योजनाका बाधक हुन्।
कस्तो अब कुनै फाइल यहाँबाट विभाग जानुपर्छ भने त त्यो प्रक्रिया त पुरा गर्नै पर्यो नि। विभागसँग स्वीकृति लिनुपर्छ, हामी लिनै पर्छ। त्यस्तै मन्त्रालयसँग लिनुपर्छ भने त्यो पनि लिनै पर्छ। त्यसमा त अलिकति टाइम पक्कै लिन्छ।
लक्ष्य अनुसार सिक्टा सिंचाई आयोजनाको निर्माण कार्य गत वर्ष नै सम्पन्न भइसक्नुपर्ने हो। निर्माण कार्यमा भएको ढिलाइले गर्दा 52% निर्माण कार्य अझै बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, सिक्टा सिंचाई आयोजना स्थल बाँके।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बृहत जनकपुर क्षेत्र विकास परिषदका कर्मचारीले लामो समयदेखि आन्दोलन किन गरेका होलान्? ए मर्कामा परेर, बी माग सुनवाई नभएर र सी राजनैतिक उक्साहटले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मर्कामा परेरमा 2%, बी माग सुनवाई नभएरमा 49% र सी राजनैतिक उक्साहटलेमा पनि 49%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सिक्टा सिंचाई आयोजना जस्ता ठूला आयोजना समयमा पूरा नहुनुलाई के भन्नुहुन्छ? ए प्रभावकारी अनुगमन नहुनु, बी राजनैतिक प्रतिबद्धताको अभाव र सी समयमै बजेट विनियोजन नहुनु। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सकेसम्म चैतभित्र स्थानीय निकायको चुनाव गराउन आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनु भएको छ। काभ्रेको बनेपामा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा कांग्रेस सभापति देउवाले चुनावका लागि गाउँ गाउँमा गएर प्रचारमा जुट्न कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। स्थानीय निकायको नयाँ सीमाङ्कन टुङ्गो नलागे पहिलेकै संरचनामा चुनाव गर्दा पनि कुनै फरक नपर्ने देउवाको भनाइ छ।
कालो झन्डाको के आधारमा आउँछ भोलि कुन आधारमा आउँछ? त्यो काङ्ग्रेस पार्टीले जनताको गन्तव्यमा गएर जनताको मन जितेर जनताको हृदय जितेर चुनाव जिते तयारी हिसाबमा लाग्नुहोस् भन्ने हार्दिक मात्रै नेपालको प्रजातन्त्र हातमा छ। काङ्ग्रेस जितेन भने प्रजातन्त्र कमजोर हुन्छ।
चुनाव केन्द्रित अभिव्यक्तिमा मात्र सीमित हुनुभएका देउवाले जनप्रतिनिधि भएपछि मात्र भूकम्प पीड़ितको पुनर्स्थापना सहज हुने बताउनुभयो। सभामा शहरी विकास मन्त्री अर्जुन नरसिंह केसी, नेता कृष्ण सिटौला लगायतले सकेसम्म चाँडो स्थानीय निकायको निर्वाचन गर्नुपर्ने बताउनु भएको थियो। राष्ट्रिय भेलाले 15 बुँदे घोषणापत्र जारी गरेको छ। घोषणापत्रमा आउँदो चैतभित्र स्थानीय निकायको निर्वाचन गराउनुपर्ने र सबै तहको निर्वाचनमा न्यूनतम 3% थ्रेसहोल्डको व्यवस्था गर्नुपर्ने लगायतका विषय उल्लेख गरिएका छन्।
ऊर्जा मन्त्री जनार्दन शर्माले हिउँदको सुक्खा समयमा काठमाडौँ उपत्यकालाई लोड सेडिङ मुक्त बनाउन अहिले बिजुली कटौती नगरी परीक्षण गरिएको स्पष्ट पार्नु भएको छ। आज ऊर्जा मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री शर्माले अहिलेको परीक्षणबाट अध्ययन गरी र वैकल्पिक उपायहरू खोजेर उपत्यकालाई लोड सेडिङ मुक्त बनाइने बताउनुभयो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिजुली वितरण र मागको अवस्थालाई मसिनो गरी हेरिरहेको र चुनौतीपूर्ण रहे पनि उपत्यकालाई लोड सेडिङ मुक्त बनाउन सबै उपाय अवलम्बन गरिने जानकारी दिनुभयो।
त्यो भएको घोषणा गरिराख्नुपर्ने कुरा होइन, बत्ती बाल्ने र उपयोग गर्ने कुरा हो भनेको थियो हैन। अहिले परीक्षणको रूपमा रहेको छ। परीक्षणको रूपमा रहँदाखेरि हामीले लोड म्यानेजमेन्ट कसरी गर्दैछौँ भन्ने कुरा र विकल्प के गर्दैछौँ भन्ने कुरा पनि सँगसँगै हेरिराखेका छौँ। हाम्रो घटेर जाने अवस्थामा पनि हामी कसरी गर्छौँ भन्ने कुराहरू पनि हामीसित केही आधारहरू बनाएर हामीले यो कुराहरू अगाडि बढाएका छौँ।
लोड डिस्प्याच सेन्टरमा हरेक घन्टाको लोड लिइरहेको छ, काठमाडौँको कति, ओभरअल नेपालको कति, र त्यसलाई हामीले अब इन्डस्ट्रीहरू चल्न थालेको छ। इन्डस्ट्री चल्यो भने इन्डस्ट्रीलाई चाहिँ हामी चाहिँ बेलुकाको क्लिपिङ गर्दैछौँ। बेलुका चाहिँ 4 घन्टा इन्डस्ट्री, अब हिजो 13 घन्टा लोड सेडिङ हुन्थ्यो भने 4 घन्टा बेलुकाको इन्डस्ट्री नचले भने उसलाई पनि कन्टिन्यू चाहिँ बाँकी 20 घन्टा उसले चलाउन पाउँछ। अब पाउँदैन, त्यसपछि पुगेन भने त्यसपछिको सेड्युल आउँछ। हामीले अहिले 4 घन्टाको मात्रै सेड्युल दिएको छौँ इन्डस्ट्रीलाई, बेलुका कुनै पनि इन्डस्ट्री चलाउन पाउँदैन।
कुलेखानीको जलाशयमा रहेको पानी अहिले नचलाएको भन्दै मन्त्रालयले कुलेखानी जलविद्युत आयोजनालाई सुक्खा याममा नै चलाउने गरी योजना बनाइएको स्पष्ट पारेको छ। चुहावट नियन्त्रण गर्न विशेष प्रयास भइरहेको पनि मन्त्रालयको भनाइ छ। मन्त्रालयले 26% चुहावट रहेकोमा 3.5% घटाउने लक्ष्य लिएको जनाएको छ। चाडपर्व सकिएसँगै छुट्टीमा नेपाल आएका युवा धमाधम विदेश फर्किन थालेका छन्। तर श्रम स्वीकृति पाउन भने नेपाली युवालाई युद्ध लडे जत्तिकै भएको छ। वैदेशिक रोजगार विभागमा श्रम स्वीकृतिका लागि जाने युवाले भोगेका समस्याबारे सुमन पन्थले तयार पारेको यो रिपोर्ट।
चाड पर्व मान्न दुबईबाट नेपाल आएका झापाका खगेन्द्र सुवेदीको आज बिहानको फ्लाइट थियो। श्रम स्वीकृति लिन 3 दिन अघि काठमाडौँ आएका सुवेदीको राहदानी विभागकै कर्मचारीले हराइदिएपछि उनको हवाई टिकट मात्र गुमेन, पुनः काममा फर्किने सपना नै अधुरो भयो। ताहाचल स्थित काठमाडौँ श्रम कार्यालयका प्रमुखले राहदानी बनाउन सघाउने झिनो बाचा गरेर उनलाई फर्काए।
गेटमा पछाडि एकजना पुलिस सरले उहाँले उठाउनु भयो, उहाँले उठाउनु भयो। म यति दुःखी भइसकेको, बिहानदेखि खाना चाहिँ खाएको छैन। राति उहाँबाट आएर म आज बिहानको फ्लाइट हुने। मेरो यो क्षतिपूर्ति कसले दिन्छ? मेरो प्लेनको टिकट कसले दिन्छ? मेरो पासपोर्ट बनाउने हराएको
यो खोजौँ अनि यो खोजौँ अनि खोजिसकेपछि
भेटिएन भने कसले दिन्छ?
तपाईँहरूकै कारणले गर्दा उहाँको टिकट गुम्यो र जागिर पनि गुम्छ भनेर उहाँले आशय गरिरहनु भएको छ। टिकटको जिम्मा कसले लिन्छ?
टिकटको जिम्मा त दुर्घटना भने दुर्घटना हुन्छ नि, दुर्घटना भने दुर्घटना हुन्छ। कसैले इन्टेन्सनली गर्यो भनेर हामीले त्यो प्रमाणित गरेर कसैलाई पेनलाइज गर्नु पर्यो होइन? होइन भने अब अहिले उहाँको टिकट गुम्यो चाहिँ तैँले दिनुपर्छ भनेर दिलाउन सक्ने, अहिलेसम्म कर्मचारीलाई त्यस्तो पेनाल्टी गर्न सक्ने कानुनी व्यवस्था भएदेखि सहज हुन्थ्यो।
सुवेदी जस्ता कैयौं सेवाग्राहीप्रति काठमाडौँ श्रम कार्यालय गैर जिम्मेवार देखिन्छ। यस्ता समस्या दोहोरिरहे पनि सरकारले गम्भीर चासो दिएको छैन। पुनः श्रम स्वीकृति लिन ताहाचल पुग्ने सेवाग्राही कार्यालयका कर्मचारी र उनीहरूको व्यवहारप्रति आजित छन्।
घर जा आइज, यहाँ आइज, 7-8 दिन 10 दिन श्रम गर्न लाग्ने भने यो त राजस्व तिरेर हामीले सरकारलाई राजस्व तिर्दाखेरि पनि यो सही सेवा सुविधा भएन नि त। हेर्नुहोस्,
3 दिन भइसक्यो हामी अब यो श्रमको काममा आएको, अहिलेसम्म अब काम त्यतिकै छ सर, होइन भएको छैन। अब अहिले हुन्छ अहिले हुन्छ भन्नुहुन्छ, क्युमा छ। हेर्नु न अब यहाँ हालत यस्तो छ मान्छेको।
तपाईँको एकछिनमा हुन्छ काम भने जस्तै अब हिजो हामीले टोकन नम्बर दिए, हिजो बिहानदेखि आयौँ होइन, टोकन नम्बर दिए बेलुका टोकन नम्बर दिँदाखेरि त्यो टोकनले आज हुन्छ होला भनेर आइयो, त्यो पनि छैन, लाइन पनि व्यवस्था छैन होइन।
सरकारले 3 वर्ष अघि 3 घण्टाभित्र काम नभए क्षतिपूर्ति दिने घोषणा गर्दै नागरिक बडापत्र समेत राखेको थियो। तर वैदेशिक रोजगार विभागमा 1 घण्टामा हुने कामलाई एक सातासम्म लाग्दा पनि प्रधानमन्त्री कार्यालय र श्रम तथा रोजगार मन्त्रालय रमिते मात्र बनेका छन्। यसले सरकारी सेवालाई चुस्त बनाउने सरकारी घोषणा हावादारी साबित भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ सुमन पन्थ, काठमाडौँ।
ओप्पो मोबाइलले दशैं र तिहारका अवसरमा ओप्पो ब्रान्डका मोबाइल खरिद गर्ने उपभोक्ता मध्ये लक्की ड्रका विजेतालाई आज उपहार प्रदान गरेको छ। राजधानीमा आज एक कार्यक्रमको आयोजना गरी ओप्पो मोबाइलले दुईजना भाग्यशाली व्यक्तिलाई प्रथम पुरस्कार 42 इन्चको टेलिभिजन प्रदान गरेको हो। लक्की ड्रबाट सुजाता मगर र जयप्रकाशले टेलिभिजन प्राप्त गर्नुभएको हो। यस्तै दोस्रो पुरस्कार Oppo F1s mobile Vasu Karki, Navraj Sapkota, Parshuram Pant, Manoj Karki र दीपक पाण्डेले प्राप्त गर्नुभएको छ। यस्तै सान्त्वना पुरस्कारमा 10 जनाले ओप्पोको नियो 7 मोबाइल प्राप्त गरेका छन्।
आधारभूत मौलिक स्वास्थ्य अधिकार कायम गरौं भन्ने नाराका साथ अखिल नेपाल चिकित्सक संघको 27औं सम्मेलन आजदेखि धरानमा शुरू भएको छ। सम्मेलनमा विश्वका विकसित मुलुकहरूको चिकित्सा विज्ञान र नेपालको चिकित्सा विज्ञानका विषयमा भइरहेको खोज, अनुसन्धान र चुनौतीका विषयमा विज्ञ चिकित्सकहरूले कार्यपत्र प्रस्तुत गर्ने तथा छलफल गर्ने कार्यक्रम छ। कार्यक्रममा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले नागरिकलाई समान स्वास्थ्य सुविधा दिनु राज्यको दायित्व भए पनि स्वास्थ्य सेवाको पहुँच बढाउन निजी क्षेत्रको चासो र लगानी उत्तिकै आवश्यक रहेको बताउनुभयो।
नेपालमा यदि सरकारबाट मात्रै तपाईँ आशा राख्नुहुन्छ कि सरकारको यो जिम्मेवारी हो, सरकारको मात्रै जिम्मेवारी होइन, यो हाम्रो प्राइभेट सेक्टरका साथीहरूको पनि जिम्मेवारी हो। तपाईँ हामीले स्वास्थ्यको क्षेत्रमा लगानी बढाउनुपर्छ र हाम्रा डाक्टर साहबहरूसँग एउटै अनुरोध छ, तपाईँहरू आफ्नो आत्मविश्वास बढाउनुहोस्। नेपालमा अब स्वास्थ्य क्षेत्रमा लगानीको अभाव हुने छैन।
देशमा चिकित्सा विज्ञानका आधुनिक उपकरण र उपचार विधिहरू भित्रिने क्रम जारी रहेको भन्दै डाक्टर महतोले नेपाली चिकित्सकले आफूलाई अझ परिष्कृत गर्दै नेपाललाई सक्षम राज्यको सूचीमा उभ्याउनेतिर गम्भीर भएर लाग्न आग्रह गर्नुभयो। सम्मेलनमा नेपालको स्वास्थ्य नीति र अवस्थाका विषयमा समेत छलफल हुने बताइएको छ।
पतञ्जलि योगपीठ नेपालले ट्राफिक प्रहरीलाई 1100 थान चम्किने ज्याकेट दिएको छ। आज काठमाडौँमा एक कार्यक्रम गरी योगपीठका प्रमुख शालिग्राम सिंहले महानगरीय ट्राफिक प्रहरी प्रमुख प्रकाश अर्याललाई ज्याकेट हस्तान्तरण गर्नुभएको हो। एउटा ज्याकेटको मूल्य 1100 रुपैयाँ पर्ने बताइएको छ। ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउन ज्याकेट प्रदान गरिएको योगपीठ नेपालले जनाएको छ। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा उपत्यका लोडसेडिङ मुक्त भएको र भारतीय नोट नचल्ने घोषणाले बनाएको अन्यल लगायतका विषयले बढी चर्चा पाए। सन्देश श्रेष्ठ फेसबुकमा लेख्नुहुन्छ, अमेरिकामा ट्रम्प आएको भन्दा पनि विद्युत प्राधिकरणमा कुलमान घिसिङ आएकोमा खुसी। कमिसनका लागि देशमा लोडसेडिङ थोपर्नेहरू राष्ट्रद्रोही हुन्। भारु 500 र 1000मा रोक लगाएको विषयमा प्रभा बराल प्रश्न गर्नुहुन्छ, अबको 15 दिनपछि इन्डिया जाने योजना भएकोले काम सक्न भनी नेपाली पैसा साटेर आइसी 15,000 तयार पारेकी थिए। अचानक यस्तो निर्णय भइदियो। कतै मेरो यो रकम कागजको खोस्टामा परिणत हुने त होइन। सुझाव पाउन मित्रहरू, के गर्ने अब? देश विकासमा सकारात्मक सोचको कमी भन्दै मनिष शाह ट्वीट गर्नुहुन्छ, आफ्नै देश बिग्री फत्केको हेर्ने रहर गर्ने धेरै छन्, किनकि नकारात्मक विश्लेषणमा रमाउने रोगले ग्रसितलाई सकारात्मक सोच्नु पर्ला भन्ने ठूलो डर छ। फरक प्रसंगमा खाडीमा फँसेका नेपालीका विषयमा विश्वराज नेउपाने लेख्नुहुन्छ, नदेखेको केही तर सूचना पाएका धेरै नेपालीका दुःख देखेर पनि साधन, स्रोत र सामर्थ्यको कमीले खाडीका नेपाली दूतावासहरूले केही गर्न सक्दैनन्। र त्रिवीका करार शिक्षकमाथि टिपी रेग्मी प्रश्न गर्नुहुन्छ, 35 नम्बर समेत ल्याउन नसक्ने त्रिवीका करार शिक्षकहरूले विद्यार्थीलाई के कसरी पढाएका होलान्?
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेको 8 महिना बितिसकेको छ। आईसीसीको निर्णय निर्वाचित कमिटिलाई अवैधानिक भन्दै राष्ट्रिय खेलकुद परिषदले तदर्थ समिति बनाएपछि सुरु भएको आन्तरिक किचलोको परिणाम थियो। तर समस्या समाधानका लागि कसैबाट पहल भएको देखिँदैन।
क्यानको विवाद क्रिकेट क्षेत्रको मात्र विवाद नभएर सरकारको पनि सरोकारको विषय हो। तर अहिलेसम्म क्यानको समस्या समाधान गर्न न सरकारले कुनै पहल गरेको छ न त सम्बन्धित पदाधिकारीले नै। क्यान निलम्बनपछि आईसीसीको टोली नेपाल आएर सरकारवाला पक्षसँग छलफल गरिसकेको छ। त्यसपछि आईसीसीले 6 सदस्यीय सल्लाहकार समिति पनि बनायो। तर काम, कर्तव्य र अधिकार स्पष्ट नहुँदा समितिको बैठकसम्म बस्न सकेको छैन। क्यान निलम्बनको मुख्य कारक मध्येको एक राष्ट्रिय खेलकुद परिषद पनि यो विषयमा स्पष्ट छैन।
आइसिसीलाई आफ्नो हितका निम्ति अथवा आइसिसीको आफ्नो चाहिँ उसको चाहिँ रुल्स एन्ड रेगुलेसन अनुसार चलिराखेको छ। हामी चाहिँ हाम्रो देशको सन्दर्भमा नेपालको क्रिकेटलाई कसरी जोगाउने, कसरी यसलाई समृद्ध बनाउने, कसरी यहाँको विवाद हल गर्ने, होइन, यसको चाहिँ के भने सुनिश्चितता कसरी दिने भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। यसमा थप छलफल गर्नु आवश्यक छ। उनले बनाएको एडभाइजरी कमिटी अथवा हाम्रो सहमतिमा बनाएको एडभाइजरी कमिटी जुन छ अथवा हाम्रो परामर्शमा बनाएको जुन छ, त्यसले के फङ्सन गर्छ भने उसले के गर्ने भन्ने पनि स्पष्ट छैन।
नेपाली खेलकुदको नियमनकारी निकाय राष्ट्रिय खेलकुद परिषद आफ्नो असक्षमताको दोष भने आईसीसीलाई दिइरहेको छ।
उनीहरूको इन्ट्रेस्ट अनुसार मात्रै त्यो एडभाइजरी कमिटीले काम गर्ने भयो क्या। हाम्रो इन्ट्रेस्ट त फरक छ नि त। हाम्रो त क्यान छैन, क्यान नभएको सम्पूर्ण क्रिकेट गतिविधि त्यसले हेर्नु पर्यो। अब भोलिको निकास के हो त्यो पनि हेर्नु पर्यो। त्यो सम्बन्धी गर्ने अधिकार पनि छैन फेरि। त्यो मिटिङ कसले बोलाउने, उसलाई चाहियो बेला ऊ आउने, मिटिङ बसाउने अनि जाने, अनि बाँकी अवधि चाहिँ कसले मिटिङ बसाउने त, कसले त्यसको नेतृत्व गर्ने, त्यो पनि छैन।
अर्को चरणको छलफलका लागि आईसीसीको टोली केही दिनमा नेपाल आउँदैछ। आईसीसीले नेपाललाई अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न नरोके पनि क्यान निलम्बनको प्रत्यक्ष असर घरेलु संरचनामा परिरहेको छ। खेल संघहरूमा आन्तरिक विवाद नेपाली खेलकुदको पुरानै रोग हो। यस्ता विवादले अन्तर्राष्ट्रिय स्तरमा सफल हुँदै गइरहेको क्रिकेट पनि अछुतो रहन सकेन। तर परिषद, निर्वाचित समिति र सम्बन्धित पदाधिकारी भने आआफ्नै डम्फु बजाउनै व्यस्त छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
आज हामीले प्रशिक्षक, खेल पदाधिकारी लगायतलाई सोधेका छौं, नेपाली खेल संघहरू विवादरहित र व्यावसायिक हुन किन नसकेका होलान्? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
खेलाडीहरूको चाहिँ स्वार्थको लागि नहेरिकन आफ्नो व्यक्तिगत पदको स्वार्थको लागि चाहिँ यो दुई फ्र्याक्सन भएको भन्ने कुरा चाहिँ मलाई लाग्छ।
एउटा पोलिटिकलले पनि त्यसमा मिसेको हुन्छ हैन, कोही कोही अब पदाधिकारीहरू आफ्नो स्वार्थको लागि पनि त्यसमा उ गरिरहेका हुन्छ।
आफ्नो व्यक्तिगत स्वार्थ, दलगत स्वार्थभन्दा माथि उठेर खेलकुदलाई सर्वोपरि राख्न सकेको खण्डमा यी कुराहरू समाधान हुन्छ, त्यो हामी कहाँ देखेको छैन।
जो मान्छे बाहिरबाट पोलिटिकल सोर्सबाट छिरेर सुरुमा सदस्य हुने, पछि पावर हुँदै जान्छ, अनि उसलाई त आफ्नो गेमको त माया हुँदैन।
अलिकति यो ओलम्पिकको लागि हो, ओलम्पिकले गर्दाखेरि भन्ने सबैजना के सोध्छन् भने हामी ओलम्पिकमा जाउँ भनेर, प्रतिनिधि भएर जाउँ भनेर हुन्छ, त्यसैले गर्दाखेरि नै हो।
राष्ट्रिय खेलकुद परिषदको अन्तर्गतको सङ्घ हुनुपर्नेमा राष्ट्रिय खेलकुद परिषदलाई नै सङ्घले ओभरटेक गरेर ऊ आफै हाबी भयो हुनाले अब राष्ट्रिय खेलकुद परिषद खास केही बोल्न नसकेको हुनाले यो सङ्घहरू चाहिँ हाबी भयो।
खेलकुदमा लागेको व्यक्ति अथवा आफूले खेलेर अगाडि बढेको व्यक्ति भयो भने सङ्घहरूमा चाहिँ धेरै कुराहरू भनौँ न राम्रोसँग गर्न सकिन्छ।
सङ्घहरूमा जस्तै अब क्रिकेटै कुरा गर्दाखेरि क्रिकेटमा तपाईँ अब क्रिकेट भन्दाखेरि अब तपाईँको अहिले क्रिकेट जुन हिसाबले जुन माथि गइरहेको थियो होइन, त्यो तपाईँको त्यो विवादले गर्दाखेरि होइन, पर्सनल इन्ट्रेस्टको कारणले गर्दाखेरि क्रिकेट अब कहाँ कसरी जाने, माथि कसरी जाने त्यो नै अनुकूल छ।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै जापानमा विश्वकै सबैभन्दा ठूलो रोबोटिक डायनासोर सार्वजनिक गरिएको छ। यससँगै स्टीभन स्पिलबर्ग निर्देशित प्रसिद्ध चलचित्र जुरासिक पार्कमा देखाइए झैं जापानमा यन्त्र डायनासोरको एउटा पार्क सञ्चालनमा आउन सक्ने सम्भावना देखिएको छ। जापानको रोबोटिक डायनासोरको दृश्य छाडेर जाँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।